यो यतापट्टि जमिनको सतहबाट देखिने दृश्य हो। माथि पनि थुप्रै पिलरहरू छ। यो जोडिने भाग यस्तो देखिन्छ।
आजको भिडियोमा काठमाडौ तराई द्रुतमार्गको मकवानपुर जिल्लाको बकैया खोलामा बनेका विशाल पुलहरूको रहनेछ। राष्ट्रिय गौरवको आयोजना काठमाडौ तराई फास्ट्यागमा 89वटा ठुला साना पुलहरू रहेका छन्। तीमध्ये मकवानपुर जिल्लामा ठुला ठुला पुलहरू बनिरहेका छन्। अब आज म तपाईहरूलाई चुरे क्षेत्रमा रहेको बकैया खोलामा निर्माण भएका ब्रिज नम्बर 9 र 10 को बारेमा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब यतिखेर चाहिँ यो 8बाट हामी 9 नम्बरको ब्रिजमा जाँदैछौँ। यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ यो बकैया खोलामा यतिखेर त्यो चर्को घाम लागिरहेछ। स्थानीयहरू चाहिँ यसरी पौडी खेल्छन् यहाँनिर। पौडी खेल्नको लागि एकदम सुइटेबल छ यो ठाउँ। यहाँ यस्तो छ खोला। आज चाहिँ अलिकति धमिलो रहेछ, नत्र भने यो खोला चाहिँ एकदम हरियो रङको कलरको चाहिँ पानी हुने हो। प्रायःजसो यो यहीँनिर चाहिँ यो मूलबाट निक्लने पानी हो। अझै खोला चाहिँ बढिसकेको छैन यहाँनिर। नुहाउनको लागि उपयुक्त स्थल यहाँनिर। हामीले पारिपट्टि चाहिँ डाँडामा देख्छौँ। अब त्यहाँनिरबाट चाहिँ फास्ट्यागको संरचना बनेको छ, त्यो डाँडा डाँडै यो खोलाभन्दा माथि। अब त्यो ब्रिज पनि त्यही लाइनमै त्यो रेसियोमा पर्छ। यो खोलाको क्षेत्र भयो, यसरी त्यो लेभलबाट बनाइएको छ यहाँनिर। ल, अब हामी चाहिँ 9 नम्बरको पुलनिर आइपुग्न लागिसकेका छौँ। यस्तो छ बाटो। 9 नम्बरको ब्रिज कामको गति चाहिँ यहीँसम्म छ। यो अलिकति कर्भ आकारको चाहिँ ब्रिज हो, अलिकति फरक किसिमको छ र अरू ब्रिजभन्दा यो अलि नयाँ डिजाइनको छ, कर्भ आकारमा। तपाईँलाई अलि यताबाट देखाउँछु। तपाईँलाई अहिले देखाइरहेको ब्रिज चाहिँ 9 नम्बरको ब्रिज हो यो। यसलाई हेर्नुहोस्, यसको मोडल यस्तो कर्भ आकारबाट यसरी हल्का घुमेको अवस्था छ। अब यो ब्रिजको माथि ढलानको काम चाहिँ भइराखेको नै छ। अब यो ढलानको काम चाहिँ यो यतापट्टिको सेक्टरबाट सुरु भएको हो। यहाँबाट सुरु हुँदै गएर अब यसरी उतापट्टिको चाहिँ अहिले देखिरहेको चाहिँ बायाँपट्टिको चाहिँ सेक्सनको चाहिँ पिलरको काम अहिले भइराखेको छ र दायाँपट्टिको चाहिँ पिलरको चाहिँ काम चाहिँ अगाडिको पिलरसम्ममा ढलान कार्य सकिसकेको छ। अब यो अलिकति नयाँ डिजाइनको पुल हेर्नु, यस्तो किसिमको चाहिँ कर्भ आकारमा बनेको छ। अब यहाँनिर चाहिँ यस्तो बकैया खोला बगिरहेको छ तल, खासै बढेको त छैन। पारिपट्टि त्यो विशाल छ पिलरको चाहिँ साइज पनि हेरौँ, यति ठुलो चाहिँ पिलर छ कि साइज कि जुन माथिको चाहिँ बार बहललाई चाहिँ थेक्न सक्ने किसिमको चाहिँ संरचना डिजाइनिङ गरिएको छ। अब यहाँनिर देख्छौँ यस्तो अग्लो छ, हामी यसरी ठाडो गरेर हेर्न पर्ने हुन्छ, यस्तो अग्लो छ यो पिलर। यहाँ देख्छौँ यो बायाँपट्टिबाट निजगढबाट काठमाडौँ जान्छौँ भने दायाँपट्टिबाट चाहिँ काठमाडौँबाट चाहिँ निजगढ आउने यो रुटको लेन हो यो माथि बन्दै गरेको चाहिँ। यस्तो छ।
तपाईँले जमिनको सतहबाट देखिने दृश्य हो। माथि पनि थुप्रै पिलरहरू छ, यो जोडिने भाग यस्तो देखिन्छ।
अब ब्रिज नम्बर 9 हुँदै हामी 10मा जान्छौँ, त्यसपछि हामी चाहिँ निजगढतिर लाग्छौँ। यस्तो सुन्दर छ यहाँको चाहिँ दृश्य पनि। बाटोमा यात्रा गरिरहँदा बकैया खोलाको चाहिँ आवाज अब त्यति गहिरो छैन। अब यहाँ चट्टानको पहाडहरू आउन थाल्यो। अब विशेष त यहाँनिर यो खोला चाहिँ मूलबाट बनेको छ। यहाँ यस्तो किसिमको चट्टानहरू देख्छौँ। यो पहाड, यो चुरे पहाडको क्षेत्र भन्छौँ हामी। यस्तो डिजाइनमा बनेको छ पहाडी ढुङ्गाहरू बनोट। अब हामी 10को नजिक पुग्न लागिसकियो। ल अहिले देखिरहेको दृश्य चाहिँ यो ब्रिज नम्बर 10, माथिपट्टिबाट फास्ट्यागको बाटो गइरहेछ। अब तपाईँले देखिरहनु भएको छ माथिपट्टि जुन पहाडको चाहिँ कटिङ गरेर त्यसको ल्यान्डस्लाइडलाई चाहिँ रोक्नको लागि सोइल स्टेबलाइजेसनको काम भएको छ। अनि त्यहाँनिर बिरुवाहरू लगाइएको छ माटोमा त्यो पहाडमा। यहाँ यस्तो चाहिँ अलिकति रुइन टाइपको छ यहाँनिर चाहिँ यो। यसलाई सायद यहाँनिर चाहिँ पछि अब मिलाउनु पर्ने कामहरू थुप्रै छ होला यहाँ, यो नत्र पहिरो जाने पनि देखिन्छ। ल यो ब्रिज नम्बर 10 को काम चाहिँ अब खासै अगाडि देखिएन। यो पहिला आउँदा पनि यत्तिकै थियो जस्तो लाग्छ, अन्य ब्रिजमा चाहिँ केन्द्रित भएको रहेछ। ल हेरौँ यसको ब्रिजको चाहिँ अब हेरौँ त चट्टान यसरी काटेर यहाँनिर चाहिँ अब यो फास्ट्यागको चाहिँ त्यो माथिको टुप्पो काटेर फास्ट्यागको बाटो जोडिँदैछ। अब यस्तो चट्टानै चट्टान देख्छौँ हामी यसरी। अब यो उतापट्टिको पारिपट्टिको चाहिँ पिलर, अब यतापट्टि वारिपट्टिको एउटै पिलरमा चाहिँ बनाइएको छ त यो सेक्सन त। यसरी हेर्दाखेरि त अरू ब्रिजमा चाहिँ लगभग दुई दुईवटा पिलर छ, दुईवटा चाहिँ वेमा। यहाँ चाहिँको संरचना हेर्दाखेरि चाहिँ पिलर चाहिँ ठुलो देख्छौँ, तर चाहिँ एउटै पिलरमा दुई लेन अट्ने गरेर चाहिँ बनाइएको छ। यो संरचना अलिक फरक किसिमको देख्यौँ। यो हो काठमाडौँ तराई द्रुत मार्गमा पर्ने यो बकैया खोलामाथि बनेको ब्रिज नम्बर 10। यो अलि फरक किसिमको चाहिँ डिजाइनमा छ। अब यसको चाहिँ पारिपट्टि एउटा पिलर, वारिपट्टि पनि एउटा पिलर, एउटै पिलरमा चाहिँ अब दुई लेन अट्ने गरेर बनाइएको संरचना छ। अलि पिलरको भाग पनि ठुलो छ अब हेर्दाखेरि, र अन्य अरू पिलर अरू चाहिँ ब्रिजभन्दा यो अलि फरक किसिमको चाहिँ पुल हामी देख्छौँ, किनभने एउटै पिलरमा चाहिँ अब त्यो किसिमको संरचना।
दर्शकवृन्द बनाइएको
तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।
यस्तो किसिमको छ यहाँ, एउटै पिलरमा दुईवटा ट्र्याक। ल अलि पिलर पनि ठुलो छ एकदमै यसको साइज। अब यो खासै काम ढलानको काम चाहिँ अगाडि बढेको छैन, पहिलाको जस्तै छ। तर यो अलि युनिक किसिमको छ यो पुल, एउटै वान पिलरमा चाहिँ दुई लेन। यस्तो किसिमको।
अब यहाँ अर्को पुल पनि बन्न लागेको रहेछ है। यो कति नम्बर ब्रिज हो यो? यो त भर्खर सुरु गरेको रहेछ। अब यसमा भने एकै ठाउँमा चारवटा पिलर छ। ल यो नयाँ डिजाइनको पुल छ यो, वारी र पारी गरेर अब यो चारवटा पिलर एकै ठाउँमा छ। त्यसपछि यतापट्टि पनि अब अर्कोपट्टि पनि चारवटै पिलर। अब यस्तो छ नयाँ पुल। यहाँनिर यो बन्दै गरेको पुल हो। अलि फरक किसिमको पुलहरू हामी देख्दैछौँ। यो बकैया खोलामा अब बन्दै गरेको पुलको डिजाइनहरू धेरै धेरै फरक किसिमका भिडियोहरू हामी अब देख्छौँ। खोलाहरू पनि सुसाइरहेछन्।
दर्शकवृन्द, तपाईँलाई काठमाडौँ तराई द्रुतमार्गको मकवानपुर जिल्लाको बकैया खोला हुँदै निजगढतर्फ जाने क्रममा 9 र 10औं नम्बरको विशाल पुलहरूको नयाँ ताजा अपडेट भिडियो सामग्री जुन देखाउने प्रयत्न गरेँ, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट्स अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
अब हामी चाहिँ फर्क्यौँ। यो नयाँ ब्रिज हो यो।
तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलमा जोड्दै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु।